चिलिम रोजै आउन्या रेडियो महाकाली। सुणौ भायौ घरै बसी उपर घुणी हाली, उपर घुणी हाली। नबसौ ओ मेरा साथी विकृति अँगाली, लगाउ आफ्नै भोटो चोलो फाट्या पनि टाली, फाट्या पनि टाली। तबै त हुक्का र चिलिम घर घरमा बाली, ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली। ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली।
सन्तोष कैलै मिल्ले हो कि लोभी पापी मन, दुई मुठी सासको पोको मरिजान्या तन। गर्भवास सकिया पछा मृत लोक आया, यो संसार दुःखको सागर ऐल जाणी पाया। मृत लोक पाइलो टेकी हुने जाने हुने, एक घडी फुर्सद आथि दुई हात मुख धुने। कभैलै अपुरै हुन्या यै मनको भण्डार, होइबर झिक बढ्ता दुःख मन पापी संसार। सुनको सिलौटो भ्यालै रूपाको लोडो नाइ, कैको कति काँसम्म छ मनमा ओडो नाइ। एकअर्काको निदो धेक्दा मान्सकी नजर, जडो तान्या झाल सुकन्छ काट्याले पजर। कात्रोलै नमिल्ले हो कि लोभी पापी मन, धरतीलाई आफ्नो माण्या सडी जान्छ तन। भोलै लाउँलो भोलै खाउँलो आज इसोइ बेठो, हातखुट्टा सुकेर लट्ठी कमरमा फेटो। मेरो रैग्यो तैको भैग्यो क्रोधले जलन, मै लाउँ मै खाउँ भन्या मान्सको चलन। ईर्ष्या है दोसरो और अर्खो तसो केइन, लोभ रे पापको घडो कभै शान्ति देइन। परोपकार त पुण्य रैछ मानव संसारमा, जानुइ छ भोगबरे याँ है कर्म अनुसारमा। निको गट्टो सबै थोक यो आत्मा चिनन्छ, मनको श्रीमान जज कुरडी छिनन्छ। शान्ति मार्ग शुभ दिशा काँ होलो मानव, आफू हुनाइ अर्खा दुःख कलंकी दानव। काम क्रोध लोभ मोह अशान्तिका मूल, जसोइ आयो तसोइ जानु जाणी अद्दा भूल। कसैका ठुल्ठुला महल कसैकी त्रिपाल, त्रिपालबासी सुखी छन् महलबासी हाल। कोइ रसीको पासो लाउना कोइ खाना जहर, रात लगै झ्यास्स मान्ना पहर पहर। लिनु इति दिनु इति हिसाब किताब, मनमा चल्लो क्याल्कुलेटर हडैनी पिसाब। भवसागर पार हुने हो कि लोकबासी जनको, भकार भरने होइन असन्तोष्या मनको। धन सम्पत्ति कामै लन्छे मुक्तिकी बात नाइ, सिद्धार्थ गौतमकी जस्या घर छाड्या आँट नाइ। घर छाड्यो घरबारी त्याग्यो एकान्त वनमा, संगिनी सुपुत्र छाडी आँट राख्यो मनमा। संसारभरि पूज्य भया धन्य ज्ञानका ज्योति, काम क्रोध लोभ मोह आफ लोभकी खेती। गैरीबरे सोच्यो भण्या कसैको कोइ छैन, माया जालको बबाल पाड्यो कठै लाडिँदैन। कैलाई हो आफ्नो भन्नु छोडी जान्या चोला, आफन्त गुमाया पछा कैको मन नरोला। सन्तोष हो परम सुख असन्तोष काल हो, लोभ रे पापको पोको योइ माया जाल हो। तबै त बबाल पड्यो रोजना हर घडी, एककी प्रगति धेक्या अर्खा जानो खडी। वैकुण्ठ धामका मालिक बहीका लेखन दास, परानी लागिरौ बाटा माया जालकी आश। ओ हुक्का हजारी फूल श्रोताकी संगिनी, टीकालाई फूलमाला पहिराई बिदा भ्यौँ मै पनि, टीकालाई फूलमाला पहिराई बिदा भ्यौँ मै पनि। नमस्कार आदरणीय श्रोता मित्र, नमस्कार रे नमस्कार।
सन्तोष कैलै मिल्ल्या हो कि लोभी पापी मन शीर्षकमी पार्वती भट्ट पूर्णिमाजीले लेखी पठाएको रचना पढबर आजको कार्यक्रमको दार उगाड्थ्या। बेदकोट 7 घटालथान झजपुरा कञ्चनपुर अच्याल माल बसाहन थपला शीर्ष डडेलधुराको जरमथलो, खेतीगाउँ रूपाल डडेलधुराको कर्मघर। बहुत बहुत धन्यवाद पार्वती भट्ट पूर्णिमाजीलाई यो रुबस रचना कोसेलीकीलाई। 8:40 सम्म आज लगै देउडा साहित्यकार मित्रका रचना कोसेली सुणाउला, सँगै बस्तिया। गुणस्तरीय प्राविधिक शिक्षा पढ्न चाहने एसईई उत्तीर्ण विद्यार्थीका लागि खुसीको खबर। सिटिइभिटीबाट सम्बन्धन प्राप्त भागेश्वर माध्यमिक विद्यालय अमरगढी 8 टाटर डडेलधुरामा शैक्षिक सत्र 78-79 का लागि डिप्लोमा इन फरेस्ट्री वन विज्ञान संकायमा सीमित सिटमा भर्ना खुलेको छ। साउन 30 गतेबाट आवेदन सुरु भइसकेको र आवेदन फाराम भदौ 18 गतेभित्र बुझाइसक्नुपर्ने भएको हुँदा समयमै सम्पर्क गर्नुहोला। भागेश्वर माध्यमिक विद्यालय अमरगढी 8 टाटर डडेलधुरा। सम्पर्क नम्बर 9848493749, 9848855664, 9848802641। विद्यालयको इमेल bhageshworss.ddl@gmail.com मार्फत समेत आवेदन दिन सकिनेछ। यो व्यापारिक बढाउलो थ्यो। वरिष्ठ देउडा साहित्यकार खड्गबहादुर पालजीको एक रचना छ, जसिलो कामरी सक्या जन्म लिया सार शीर्षक लेखिराइछ। अजयमेरु 5 निनाली पिलकोट डडेलधुराको जरमथलो, बेदकोट नगरपालिका 9 सुन्दरपुर कञ्चनपुर अच्याल माल बसाहन। आफैले आफैलाई चिन्नु त्यही हो बुद्धिमानी, मान्सले अद्दु हो काम परिणाम जानी। सुची बोल्नु चपाई निल्नु पुरानी अर्ती हो, कोइ सिपालु कोइ पट मूर्ख जन्माउन्या धरती हो। साँचो बोल्या चपाई निल्या क्याइ होलो अपजस, जस पाउनु अपजस पाउनु इन्द्रियका वश। खायाको पाचन हुन्छ चपाई बर निल्या, ग्यास्ट्रिक अपच हुन्छ थैलो किलाइ किल्या। विमति हुनैन कभै सोची सम्झी बोल्या, लिन्या दिन्या घाटा नाइ हो तराजुमा तोल्या। केही कुरा बोल्याको पस्ता केही कामकी लाज, दुधपानी छुट्याइदिन्छ गतिलो समाज। मान्सले जन्म हो लिनु केही काम अद्दाकी, दैवले भेज्याको होइन खाइपेट भद्दाकी। आफ्नो भलो गाउँको भलो सक्याले अद्दु हो, दुई दिनको यो परानी नाउँ कमाइ मद्दु हो। जाण्याको जाणैन भन्ने भौतै हो हिनारी, नजाण्याको जान्नौ भन्नु मूर्खको चिनारी। मान्स चोला पाया पछा भौतै छन काम, सबै काम पुरा अरी जप्नु राम नाम। देव ऋण पितृ ऋण नतिरी नहुन्या, सब ऋण पिठीमा गया पछि तिर्नु दुन्या। आम्दानीको दशौं भाग दानमा लाउनु हो, यै जुनी अर्याको दान उइ जुनी पाउनु हो। मेहनतले धन कमाउनु नठगी नढाँटी, बेइमानी भित्र्याउनु होइन इमान्दारी साटी। एक चोर चोरी अरी ल्याउँथ्यो, बालबच्चा पालन्थ्यो, चोद्दाकी अनारी रात फट्टाक हालन्थ्यो। एक दिन चोद्दाकी गयो, जोगी पड्यो फेला, मनै मन भण्ण पस्यो, रात पड कै बेला। जोगीका झोलीमा धेक्यो चामल पैसा टम्म, रितोइ घर क्या फर्कुला यै नलुट्यासम्म। जोगीका नजिक पुगी चोर बोल्ल पस्यो, चोरी अरी मौ पाल्लु छ आज जोगी फस्यो। अब जोगी भण्ण पस्यो तसै चोरसित, मेरो भन्नु सुणिहाल तेरोइ होलो हित। घर जाई मौसित भणे मैलाई मिल्यो जोगी, यिन मेरा कर्मका फल तमलै भोग्य हो कि। जाना त म घर जान्थ्या तम यहाँ है भागला, खोज्जाकी मुस्किल होलो कैतिर लागला। आब जोगी भण्ण पस्यो जन माणे धन्दा, यिन मेरा हातखुट्टा बाँधी रुख हाल फन्दा। जोगीलाई रुखमै बाँधी चोर गैछ घर, श्रीमती नन्दिना डाक्यो जो थ्या वरपर। आब चोर श्रीमतीका नजिक गई बोल्यो, जोगीसित भेट भयाको सब घटना खोल्यो।
चोरसित भण्ण पसी चोरकी घरबाली, ऐलसम्म केइ नसोध्या आज भै बबाली। घरका घरमुली तम हाम त मराइ भर, तिद्दु भद्दु केइ नजान्ना जन लाया कर। मेहनत अर चोरी अर जसेरी लै पाल, तम चोरला हाम भरुला क्या हो इसो ताल। बल्ल तल्ल तै चोरको घैँटा घाम लाग्यो, बाद्याका जोगीलाई खोल्यो भक्ति भाव जाग्यो। सज्जनको साथ मिल्या चोर हुन्या साधु, ईश्वरको कृपा भयो छुमन्तर जादु। जसिलो काम अरिसक्या जन्म लिया सार, रितोइ आउनु रितोइ जानु पृथ्वीको भार। सञ्चालक डेउडियाको महिमा अपार, दुई हात जोडी श्रोता संगी सबलाई नमस्कार, दुई हात जोडी श्रोता संगी सबलाई नमस्कार। सयानाकी अर्तीपूर्ति कुरडी सुन्नु पडन्छ भनेको यही हो। वरिष्ठ देउडा साहित्यकार खड्गबहादुर पालजीले खुबै निकी अर्ती लेखिराइथ्यो। ये रचना भितरी बेदकोट 9 सुन्दरपुर कञ्चनपुर बठे अजयमेरु 5 निनाली पिलकोट डडेलधुराको जरमथलो। उनले जम्मा जम्मी 30 गीत लेखिराइथ्यो। यिनलाई गीतैमी सुण्या तमले भने पछाडि मनोरञ्जन भयो होलो। यदि यिन गीतलाई गीत सँगसँगै तमले केही सन्देश रैबार केही अर्तीपूर्तिका हिसाबले सुण्या भने पछाडि मनोरञ्जन लै भयो होलो, ज्ञान लै भयो होलो। उनले एक कुरडी लेखिराइथ्यो, शीर्षकैमी लै थ्यो, जसिलो काम अरिसक्या जन्म लिया सार शीर्षकमी। उइ पछा लेखिराइथ्यो, खायाको पाचन हुन्छ चपाइबर निल्या, ग्यास्ट्रिक अपच हुन्छ थैलो किलाइ किल्या। यही भितरी एक त जीवनको सार लगै थ्यो, दोस्रो हम खानपिनका कारणले हम आफै है रोग निम्त्याउनौ भन्ने एक सन्देश लगै थ्यो। जो मान्स कम चपाइबर खाना खान्छ, भात रोटो कम चपाइबर जो खुलखुला निलन्छ, ग्यास्ट्रिक हुने सम्भावना सबै बढ्ती हुन्छ। क्याकि शरीर ठुल्ठुला डल्ला कसरी पचालो भित्र गए पछाडि। तबैकीलाई खानालाई चपाई चपाइबर मसिनो बनाइबर निल्लु पडन्छ, ताकि हाम्रो शरीरले खाएको चिज पचाऊ। जब पाचन क्रिया सब सही छ भने पछाडि रोग व्याधि केही लगै लाग्दैनन्। रोग सुरु हुने भनेको पेटबठे हो, जो पाचन क्रिया निको नभएले। तबैकीलाई आफ्नो स्वास्थ्यको ख्याल राख, नानानी कुरडीम लगै ध्यान दिय। कैयौँ मित्र मेरो त दाँत चड्क्यो भणबर अस्पताल गइरहनान्, रातभरि सिन पाएन, दिनभरि सिन पाएन भन्नान्। दाँतको रोग सबै बढ्ती कैलाई लागन्छ, जो रात खाना खाए पछाडि सिनाए पैली दाँत माझ्जाइनन्। सबै बढ्ती रोग रात दाँत नमाज्या मान्सलाई लागन्छ। जो रात सिया खाइसके पछा दाँत माझबर सिन्छ, उइलाई दाँतको रोग कभै लगै लाग्दैन। यो कुरडी तम ध्यानमी राखिराख्या। शिवदत्त पन्तजीले एक डाको रेकर्ड अरिराइथ्यो पोहोर परार साल, 92 वर्षको उमेर भयो। उनले 90 वर्षका उमेरमी रेकर्ड अर्याको एक डाको तमलाई सुणाउनौ, सुन्नाकी आनन्द आइजाले।
रात पन्यौ भली जुनेरी चाँचडी खेलन जाउँ, रात पन्यौ भली जुनेरी। पाँचै भैया पाण्डव राठ चाँचडी खेलन गया, पाँचै भैया पाण्डव राठ। को गावै को बजावै को, को हेर खेलैका राम, को गावै को बजावै को। अर्जुन गावै भिया नाचै, कुन्ता हेरै भला राम, अर्जुन गावै भिया नाचै। बाहिर निकल तिमी कुन्ता माय, हेरिहाल खेलैका राम, बाहिर निकल तिमी कुन्ता माय। कसिकै निकलु मै बाहिर, धुसरो फुसरो मेरो गात, कसिकै निकलु मै बाहिर।
साउली सोडाउँ तेरो धुलो हिएडो, तेल मलाउँ तेरो गात, साउली सोडाउँ तेरो धुलो हिएडो। बाहिर निकल तिमी कुन्ता माया, आँगनी चौहारी खेल, बाहिर निकल तिमी कुन्ता माया। कसिकै निकलु मै बाहिर, बोदला झिउटी मेरा गात, कसिकै निकलु मै बाहिर। बोदला झिउटी जिया पर राख, पाट पटम्बर पैर, बोदला झिउटी जिया पर राख। को गाबैको बजाबैको, को हेर खेलैका राम, को गाबैको बजाबैको, बाहिर निकल तिमी कुन्ता माया, आँगनी चौहारी खेल, बाहिर निकल तिमी कुन्ता माया। कसिकै निकलु मै बाहिर, दिनी खानी केही आथी, कसिकै निकलु मै बाहिर। दिनी खानी तमरी पर राख, हम दिया पियलो।
देउडा साहित्य रतन पण्डित शिवदत्त पन्तजीको डाकुवा आवाज थियो यो। पाण्डव ध्वनि गाइरहेथ्यो उनले। सिसैया बस्सान अच्याल कञ्चनपुर माल, डुंगरी डडेलधुराको जरमथलो। खुबै रुबस भाका सुनाइदिया हुनाले देउडा साहित्य रतन पण्डित शिवदत्त पन्तजीलाई बहुत बहुत धन्यवाद छ। आज है 3-4 वर्ष पहिले रेकर्ड भइरहेथ्यो। डम्बरी भट्टजीले एक रचना लेखिरहेछ, 76 रंगिली गोरा, 77 खल्ली, 78 गोरा पर्वै चलिरहेछ हल्ली शीर्षकमी। अजयमेरु गाउँपालिका पालीको घर, चिपुर केलाडीको माइत, अच्याल दैजी कञ्चनपुर बसान माल। लोली गोरा महेश्वर देउता सबका साझा, उनै शिव पार्वती हुन् जाँ अर्यालै पूजा। धान गडा साउ बोट धानको बोट तिल, बिप्यौं कुरो बामन कुर्जो मिलाउनु बल। सबै बोटकी लोली गोरा राखेर डालामै, काठका महेश्वर स्वरूप पुगिया खलामै। भदौ महिना सप्तमीमै माइत लोली आइन, शुभ सगुन फाग मंगल फगारीले गाइन। लिपि घसी भित्र बाहिर हालिन आउँ सेक, भराडमै होइगयो लोलीको बैसेक। बामनले वेद पढ्यो पूजा विधि भरको, फगारीले फाग गायो लोली महेश्वरको। फगारी भरी मगन मस्त फाग गाउनामै, जाण्या जति फाग गायो एकजुट भई। हात जोडी खेल्ल पसिन उभा हुने सबै, उभा हुने रहडियै खेल खेल्यो खुबै। बरिखाको घाँसपात खुट्टाइ मणि पेल्यो, उछिटबर धपुडका सकासम्म खेल्यो। बुढी पाकी महिला नकी आफ्नी दुनियाँ, औँला झेटी कमर मड्काई खेल्यो रन्झनिया। पुरुषका अर्खाइ देउडा गीत रे धुमारी, खेल्यो खुबै शिवगौरीलाई भौतै खुसी पाडी। व्रतालुले पूजा सकी सबैले खेल्लायो, चिउणा खै हात लगाई फगारले फाग गायो। गीत हाल्यो गीतारुले एक होरो दोहोरी, दुई दिन रहड मेट्यो मनकी दोहोरी। दुईजनीको दोहोरी गीत खुबै भयो स्वाइलो, हाँसी खेली दोहोरीमै खुब अर्‍यो रमाइलो। देउपितरले कमान लियो मान्समै आई, भाका दियो कामीबर पुरुष रे आइमाई। सोध्यानले सोधिहाल्यो मनमै लाग्या धोको, देउपितरले खोलिहाल्यो आफ्ना मनको पोको। सुणिबर देउडा गीत धुमारी रे फाग, हराइगयो दुःख पीडा मनको बैराग। बिरुडा घर घर बाँड्यो पञ्चै नाजको, मान सम्मान ठुलोइ राख्यो लोलीका काजको। इष्टमित्र घुमफेर बिरुडा बाँड्नाकी, चहल पहल घर घर काजबार मान्नाकी। कोइ दोकान है तेल ल्याया, कोइ मिल तोडी पेली, सबैले पकाइहाल्यो घर घर कोसेली। लोली गोरा माइत आया हुन्छ रंग राज, सुदूरकी लोली गोरा मान्न ठुलो काज। काजबार ल्याउने गोरा आउने साल साल, सबै ठाउँ पाइला हाल्ले पहाड रे माल। दुध ल्याया पुत ल्याया खुब समृद्धि ल्याया, तम लोली साल सालै माइती घर आया। तम लोली झुल्ले फुल्ले आया घुम्टी ओढी, महेश्वर लोली तम्री सदान रैजाउ जोडी। भण्ण पसिन लोलीसित सबै व्रतालु भरी, माइत आई लोली गोरा निगन पराई घरी। घर घर खुसियाली खेल्ला हाँस्सा बोल्ला, लोली गैन आफ्ना घर भया रोल्ला टोल्ला। 76 रंगिली गोरा 77 खल्ली, छाइगई डर रे त्रास कोरोनाइकी हल्ली। 2 मिटर परै बस्सु नै त हात झेट्टु, आफ्नै घर बसिरहनु नै त कसै भेट्टु। नै त जानु समाजमा नै बजारतिर, काउठै आउँछ कोरोना भणी मनमै भौतै पीर। रोग लाग्या खतरा हुन्या कोरोनाइ बात त बुझ्यो, तबै त शिव पार्वती फोटा मात्रै पुज्यो। कोइ मन्दिर गया लगै एक्ला एक्लै गया, देवताको दर्शन अरी फर्की घर आया। कैको खेल कैको माल काँ हुन्थे दोहोरी, कसकसैले पुज्या होलो साउबोटकी गोरी। तहस महस मचाइदियो कोरोनाका लाग्दा, भौतैलाई आपत भई कोरोना लागि जाग्दा। कत्तिका जहान गया यो संसार छाडी, बिचल्लीमै घर जहान बस्या आउँस झाडी। सबै काजबार तसाइ गया वर्षै गयो तसोइ, धन्नका कोरोना बैरी आजि लै छ उसोइ। 77 गोरा जसी ऐल लै हुने हो कि, उसोइ छ कोरोना बैरी हराया छ थोकी। भौतै छन् शोकाकुल आत्मा दुखी रैछ, चिन्ताइ चिन्ता मनभरि मुख सुकिरैछ। 76 रंगली गोरा 77 तसी, 78 गोरा पर्व आब हुन्छे कसी। जै हुन्छ खेलमाल अद्दु बाँचिरया सबै, काजबारै काजबार हुन् रोग बिमार नभई। आत्माभित्र देउता राख्या पूजा अर्या घरै, ध्यान अर्या प्रभुलाई यो आत्मा भरोइ। आत्माभित्र सच्चा देउता सच्चा भक्त भया, मन कपटी फल मिल्लैन जसाइ मन्दिर गया। भजन गाया कीर्तन गाया सारङ्गी बजाया, ध्यान अरी आत्माभित्र देउदेउता सजाया। कपासका बाता बाल्या गाई घिमै मुछबर, घरभितरी पूजा अर्या मन्दिरै सोचबर। कर्म अर्या शक्ति मिल्ल्या भगवानको गुणै छ, संसारमै भगवानको दृष्टि छनै छ। गौरा पर्व देउपितरको बास हुन्या धरतीमै, बसिरया नियममै पुर्खाकी अर्तीमै। देउ हिट्या पितर हिट्या चौबिसै घण्टा, नराख्दु यै समय टाकुलाई मन्टा। न त खानु माछा मासु, न त खानु दारु, मनले ध्याउनु देउ पितर चोखो खाई बरु। मन खुसी सबैको हुन्या यो पर्व आउनाले, शान्ति मिल्ले मनमै देउ पितर ध्याउनाले। कालो मसी सेतो पाना छन् शब्दका हार, ऐल छुट्टी नमस्कार लेख्लो तार तार, ऐल छुट्टी नमस्कार लेख्लो तार तार। डम्बरी भट्टजीको रचना थ्यो। अजयमेरु गाउँपालिका पाली डडेलधुराको घर, दैजी कञ्चनपुर अच्याल माल बसाहन। बहुत बहुत धन्यवाद डम्बरी भट्टजीलाई यो रचना हुक्का चिलिमलाई पठाइबर सहयोग गरिदिया हुनाले। 76 रंगिली गोरा, 77 खल्ली, 78 गोरा पर्वै चलिरैछ हल्ली शीर्षकमी लेखिरहेको थ्यो। बहुत बहुत धन्यवाद। डिप्लोमा इन फरेस्ट्री वन विज्ञान पढ्न चाहने एसईई उत्तीर्ण विद्यार्थीका लागि सुनौलो मौका। सुविधाजनक छात्रावासको व्यवस्था भएको, दक्ष प्राविधिक शिक्षक शिक्षिकाद्वारा अध्यापन गराइने, शिक्षण सामग्री तथा प्रयोगात्मक सामग्रीहरूको पूर्ण व्यवस्था भएको, उत्कृष्ट प्रयोगशालाको व्यवस्था भएको, उत्कृष्ट तथा जेहेन्दार विद्यार्थीहरूका लागि छात्रवृत्तिको व्यवस्था भएको, ई-लाइब्रेरी तथा सुविधाजनक पुस्तकालयको व्यवस्था भएको, audio visual integrated board, projector र अनलाइनका माध्यमबाट अध्यापन गराउँदै आएको, आधुनिक प्रविधियुक्त कम्प्युटर ल्याबको व्यवस्था भएको, प्रयोगात्मक अभ्यासका लागि विद्यालयमै नर्सरीको व्यवस्था भएको। भागेश्वर माध्यमिक विद्यालय, अमरगढी 8, टाँटर, डडेलधुरामा शैक्षिक सत्र 78-79 का लागि भर्ना खुलेको सहर्ष जानकारी गराइन्छ। फाराम बुझाउने अन्तिम मिति यही भदौ 18 गते।
ए सीता रानी चानी चुटी रोइन, कठै सीता रानी धुर धुर रोइन। ए पाटी झाकोइ डोली काला बोट, कठै पाटी झाकोइ डोली काला बोट। ए देखन दे अयोध्या कोट, कठै देखन दे अयोध्या कोट। ए पाटी झाकुई डोली काला बेज, कठै पाटी झाकोइ डोली काला बेस। ए देखन दे मेरो माइत्या देश, कठै देखन दे मेरो माइत्या देश। ए पाटी झाकुई डोली काला बाजु, कठै देखन दे कौशिला सासु। ए फाटी झाकोइ डोली काला घेरा, कठै फाटी झाकोइ डोली काला घेरा। ए देखन दे रामज्यू मेरा, कठै देखन दे रामज्यू मेरा। ए फाटी झाकुई डोली काला ब्यौर, कठै फाटी झाकोइ डोली काला ब्यौर।
डोटीरत्न वीरबहादुर बिष्टजीले हमरा स्टुडियोमै आइबर रेकर्ड अर्याको ठाडो खेल थ्यो। आज है 4-5 वर्ष पहिले रेकर्ड भएको। वरिष्ठ देउडा साहित्यकार नवराज भट्ट रूपालीजीले जतिब असजि हुन्छ बानी बिगाड्याले शीर्षकमी एक रचना लेखिराइछ। बेदकोट 7, घटालथान, झजपुरा, कञ्चनपुर बठे, खेतीगाउँ रूपाल डडेलधुराको जरमथलो, पेसाले शिक्षण पेसामी छन्, पढाउनाहन्। कर्म अद्या निका गट्टा, मन सुत्याकी बानी, धनको नाश स्वास्थ्यको हानि, बिकालैमा जानी। अन्न जलका सरिलकी खानाइ भया होइयो, मनकी भट्कना मेटी नपाया मन रोइयो। बिणी पिना चुरोट पिना कोइ त खाना सुर्ती, भातरोटो खोज्जाकी चिन्ता अमलकी पूर्ति। कोइ खाना गुट्का रे पान, कोइ त पिना दारू, नानो पैसा नेपालको 160 भारु। कोइ खाना गाँजा रे अफिम, कोइ ब्राउन सुगर, लाग्याले कुलतका पछा आफै त्यो उजड। कोइ खाना हेरोइन कोकिन, कोइ खाना छन् बिणी, कसैकी घर जग्गा लिलाम, कोइ त साहुकारी ऋणी। घरबारी बर्बाद हुन्छे समाजको हेला, दिनदिनै कपाली हुन्छे घरमा बुवा चेला। सिक्दी बेला था हुन्या नाइ आजि पाया हुन्या, कसै कसै खाना धेक्या मुखैनी राल चुन्या। कुलत हो मान्सको शत्रु, शरीर सुक्की काँडो, नै मनकी सुर्ता टुट्टी माउकुडीको घाँडो। जाणी जाणी अद्या रैछ मान्स चोला गल्ती, कुलतकी पूर्ति अद्दाइ पैसा चाइयो खल्ती। बाकराकी गेडा खायै गुट्का चपाउनान, प्याच्च याँलाई प्याच्च वाँलाई थुकी सताउनान। बाउबज्याकी बिर्ता छनै घरको मोल हुन्या, तसाइकी चम्मन हुन्छे दारु खाइ गोल हुन्या। भारतमा अंग्रेज छनाइ चाहा पल्किएका, अंग्रेज विस्तारवादी हाम त मल्किएका। मेरा बालै कुरडी भन्थ्या अंग्रेजकी बात, एक चाहा 2 रुप्या आजी दिन्या भया ताँ त। केही दिन त चाहा लै पियो रुप्या पन आजी, अम्मल पाड्डाकी लेखा अंग्रेज बडा पाजी। बनबसा दुई तल्या पुल अंग्रेजैको नक्सा, नेपाली लै लाग्द पस्या अंग्रेजैका फस्का। केही दिन पछा बन्द अर्यो पैसा दिनु हात, चाहा मात्रै पैसा नाइ रे भण्ण पस्या ताँ त। पैसा दिनु छाडिदियो चाहा मात्रै बाँकी, चाहा पिनाइ दौड्ड पस्या अम्मलका ठाँटी। 6 महिना सालभर पछा चाहा अर्यो बन्द, खाइराख्याकी खापडी भई खोज्ज पस्या तन्त। अंग्रेजले जाणी पायो अम्मलीकी बात, रुख चढाइ ठाणो खुसाइ फसाद पडी ताँ त। पैसा दिय चाहा खाइजा बिन पैसाइको छैन, जै चिडको पडन्छ आब नखरिदी भइन। आदतमा मजबुर पाड्यो अंग्रेजकी बुद्धि, खाया मुख खाइ लागन्छे गाड्ड पस्या छुद्दी। तैपछा त किन्नुइ पड्यो चिनी चाहा पत्ती, काँ छ नट्या काँ केतुली पातले समाय हत्ती। और थोक घटाए बरे चाहा लै चिनी लै, अमली त ल्याउन पस्या उधार किनी लै। सिक्द्या बेला था हुनैन निकनिको लागन्छ, अद्दुइ छ अमलको पुरो खाया मन जागन्छ। आफ्नै हात आफै दुख क्याइ हराउना होस, नसिकी बाँचेका छन् आफ्नी मति दोष। म पन अछुतो छैन लेख्या मात्रै बात, उमेर ढल्कन पसी स्वास्थ्यकिलाइ घात। ओ हुक्का टोक्करी फूल इसी लेख्या बात, सुइनामा भिट्टाकी आशै ऐल जोड्या हात, सुइनामा भिट्टाकी आशै ऐल जोड्या हात। जति भ असजि हुन्छ बानी बिगडेले शीर्षकमी वरिष्ठ देउडा साहित्यकार नवराज भट्ट रूपालीजीको रचना, खेतीगाउँ रूपाल डडेलधुराको जरमथलो, बेदकोट 7 घटालथान झजपुरा कञ्चनपुरबठे लेखिराइछ। खुबै रुबस रचनाकिलाइ, खुबै निको विचारकिलाइ बहुत बहुत धन्यवाद नवराज भट्ट रूपालीजीलाई। अम्मल कस्याँ है लाउनाहन्, अम्मल लागे पिछ्यारी पै कसो व्यवहार हुन्छ, त्यो तमले सबैले बुझ्याल्या। तसोइ हो, त्यो चिनी चाहाकी कुरडी उदाहरण मात्रै थ्यो। तसो हाम सबैका घर घर छ। घरका कैयौँ केटाकेटी भर्खर भर्खरका लक्खा जवान पैली लहै लहैमी एक सरो सिगरेटो तान्यो, बडा शानले धुका उडाउनाहन्, पछा त्यो नशा हुन्छ। कोही गाँजा भरभर खानाहन्, कोही रक्सी खानाहन्, कोही जुवा तास खानाहन्, गुटखा खाइबर प्याच्च प्याच्च थुक्द्या बिसौरी बानी त सबैका छ। कैयौँ फेर मोटरसाइकलमी जाइया अगाडिका मोटरसाइकलवालाले प्याच्च थुकबर मेरा मुखैनी छिटा पडेको कतिफेर छ, कतिफेर छ। इसा बिसौरी जो अस्पतालका दिवालै बी, काहीँ सरकारी ठाउँका दिवालै बी, बाटामणी थुकबर रजपट्ट बनाएका बिसौरी त हमरा देशमी कति छन्, कति छन्। त्यो एक त आफ्नो पैसा गयो, दोस्रो मुखको क्यान्सर हुने सम्भावना लगै भयो, दोस्रो पेटभितरीका अनेक प्रकारका क्यान्सर अल्सर हुने सम्भावना लगै भयो, दोस्रो जस्या मैले बिसौरी भण्या, अर्को बिसौरी भणलो, कोही त गाली देलो, कोही के भणलो, इज्जत कहाँ मिली? रुप्या आफ्ना सकिया, इज्जत लै आफ्नी गए। तसा कुलतका पछा क्याइ लागन्छ। दोस्रो, मुख खैनी खान्याकी पुकार खान्याकी ह्यास्स अद्दी गनाउँछे, जो सिगरेट खाइबर जति सरसफाइ अरे लगै सिगरेट खान्याकी हड अलगै गनाउँछे, नखाने मान्स दूरै जाण्यालन्छ, यो मान्स सिगरेट खान्छ, यो मान्स खैनी खान्छ, यो मान्स गुटखा खान्छ, गनपट्ट आइरहन्छे। त्यो खानेवाला मान्स सावधान होएर तमलाई लाग्दे हैन, क्याकि तमले त्यो पचा हाल्या, हमलाई लाग्दे हो जो हमले खाया आथेन अथवा जैकी बास हम दूरै मान्ना हो। कुरडी अद्दा अद्दाइ हमकिलाइ भणी छुट्याएको 35 मिनट सकिएको त पत्ताइ नलाग्यो। आजको कार्यक्रमकिलाइ भणी आफ्नो रचना पठाई सहयोग अद्दे सबै देउडा साहित्यकार मित्रलाई धन्यवाद। सुणबर साथ दिया तमलाई चिउणाइकी बलाइ छ। लौ पै, नमस्कार।